सहकारी ठगी सम्बन्धी अनुसन्धान गर्न गठन भएको संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेसँगै रवि लामिछाने चौतर्फी घेराबन्दीमा। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रविलाई साथ दिँदै भने सहकारी ठगीमा रवि लामिछानेले क्लिनचिट पाएकै हुन्। प्रचण्ड भन्छन्, तत्कालीन समयमा मैले बुझ्दा राज्यका सबै निकायले रवि लामिछानेले सहकारी ठगेको प्रमाण नभेटिएको बताएका थिए। दर्शकबिन, हिजो मात्र संसदीय छानबिन समितिले सहकारी ठगी सम्बन्धीको पूर्ण प्रतिवेदन सार्वजनिक गरेसँगै पूर्व गृहमन्त्री रवि लामिछाने चौतर्फी घेराबन्दीमा परेका छन्। यसै विषयलाई जोडेर विभिन्न समाचार माध्यमहरूले रवि लामिछानेमाथि अनुसन्धानको बाटो खुलेको र मुद्दा अगाडि बढाउन राज्यलाई सुझाव दिइरहेका छन्। यसै विषयलाई लिएर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सहकारी ठगीमा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले क्लिनचिट पाएको दावी गरेका छन्। चर्चित पत्रकार ऋषि धमलासँगको एक अन्तर्वार्ताका क्रममा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। तत्कालीन समयमा म प्रधानमन्त्री रहँदा पनि राज्यका विभिन्न निकायमा रवि लामिछानेको सहकारी ठगीबारे सोधपुछ गरेको थिएँ। उक्त समयमा राज्यका तत्तत् निकायले सहकारी ठगीमा रवि लामिछानेको संलग्नता नरहेको आफूलाई ब्रिफिङ गरेको प्रचण्डले बताएका छन्। यो सुन्नुहोस्।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँ सहकार्य गर्दै हुनुहुन्छ, रवि लामिछानेलाई तपाईँले क्लिन चिट दिँदै हुनुहुन्छ अरे।
मैले दिएर हुने हो र क्लिन चिट, मैले दिएर क्लिन चिट हुने भएको भए त
तपाईँले प्रधानमन्त्री बन्दाखेरि भने होइन रवि लामिछानेको संलग्नता नै छैन सहकारी ठगी प्रकरण भनेर, अनि अहिले त संलग्नता देखियो नि त।
भनेको हो, भनेकै हो नि त।
अब
अहिले पनि देखिया छैन भन्ने पनि छ नि त। त्यो के अरे सहकारी ठगीमा देखिएन, गोर्खा मिडिया नेटवर्कमा चाहिँ अलिकति चाहिँ केही चिज छ भन्ने खालको न हो अहिले ल्याएको। सहकारी ठगी भन्नेमा त देखिएन भन्ने नै आएको छ नि अहिले पनि। गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित कुरामा चाहिँ त्यही त।
65 करोड पैसा त रविजीले हस्ताक्षर गरेर चेकमा छ नि, सही गरेर बाँडेको होइन।
अब त्यो कुरा चाहिँ, अब त्यो कुरा मैले पुरै प्रतिवेदन त अझै हेरेको छैन कार्यदलले ल्याएको, खालि त्यसको चाहिँ संक्षिप्त मजमुन चाहिँ सदनमा जो प्रस्तुत भयो त्यो चाहिँ मैले सुने। त्यसकारण मैले क्लिन चिट दिएर रविलाई क्लिन चिट हुने पनि होइन। रविको आफ्नै दाबी छ, मेरो केही संलग्नता छैन भन्ने कुरा उहाँले आफैले भनिराख्नु भएकै छ। र सिधै कार्यदलले जे भनेको छ त्यसको सबै अध्ययन गरिसकेपछि अब यो विषय त आखिर कानुनी आवश्यक कानुनी उपचारको कुरा पनि हो, त्यो त कानुनले पनि आफ्नो बाटो त पक्रेला। त्यहाँ मैले बचाउने र नबचाउने, मैले त त्यति बेला प्रधानमन्त्री हुँदा रविजीको लागेको बारेमा आइजिपीलाई सोधेँ, सिआइबीलाई सोधेँ, विभिन्न ठाउँमा उठेका प्रश्न पोखरामा अन्यत्र सोधेँ, यो के हो, यो साँच्चै हो कि होइन भन्दा केही छैन हजुर, सबैले भनेको मलाई, म त्यत्तिकै व्यक्तिगत बोले होइन, त्यो सबै हाम्रो चाहिँ राज्य संरचनाभित्र यो ठगीसँग सम्बन्धित मुद्दाहरू हेर्ने सबैसँग सोद्धा नि केही नै छैन भने त्यही गरेर बोले हो मैले पार्लियामेन्टमा।
प्रचण्डले यसरी सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता नभएको बताए तापनि पछिल्लो समय प्रतिवेदन सार्वजनिक भएसँगै विभिन्न सञ्चार माध्यमहरूले रवि लामिछानेलाई नै केन्द्रमा राखेर समाचारहरू बनाएका छन्। कतिसम्म भने पूर्व गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडियामा लिएको तलबबारे पनि विभिन्न मिडियाहरूले अलग अलग समाचार सम्प्रेषण गरेका छन्। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लिएको तलबको बारेमा यसरी वर्णन गर्छन् नेपाली मिडियाहरू। कांग्रेस समर्थक मिडिया तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीद्वारा सञ्चालित हाम्रा कुरा डट कमले लेखेको छ, ग्यालेक्सी टिभीमा लगानी सबै सहकारीबाट रविले एक वर्षमै लिएका थिए तलब बापत 74 लाख। त्यस्तै चर्चित मिडिया अनलाइन खबरले लेखेको छ, रवि लामिछानेले गोर्खा मिडियामा बुझ्थे 6 लाखभन्दा बढी तलब, वर्षमा 74 लाख। त्यस्तै अर्को चर्चित मिडिया ओकेरा डट कमले लेखेको छ, ग्यालेक्सी टेलिभिजनमा रवि लामिछानेले लिएका थिए 4 करोड तलब, जीबीले कति शीर्षक दिएर उसले यस्तो समाचार सम्प्रेषण गरेको छ। रवि लामिछानेको तलबको विषयलाई पनि विभिन्न सञ्चार माध्यमहरूले अलग अलग हेडलाइन राखेर समाचार सम्प्रेषण गर्दा आम पाठकवर्ग तथा नेपाली जनताहरू भ्रमित भएका छन्। एउटै विषयमा पनि किन नेपाली मिडियाहरूले अलग अलग हेडलाइन राखेर समाचार सम्प्रेषण गरिरहेका छन्? कतै पार्टीको झन्डा अनुसार फरक फरक शीर्षक राखेर समाचार सम्प्रेषण गरिएको त होइन? यसबारेमा तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।
काठमाडौँका मेयर बालेन शाहको समर्थकमाथि कुटपिट र धरपकड हुन थालेपछि आक्रोशित बने कांग्रेस सांसद चन्द्र भण्डारी। चन्द्र भण्डारी भन्छन्, हामीले ल्याएको लोकतन्त्रमा आवाज उठाउन पनि पाइँदैन। आवाज उठाउँदा किन युवाहरू पक्राउ परेका छन्? के गर्न खोज्दैछ सरकारले? दर्शकबिन, पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका समर्थकहरू सरकारको निशानामा पर्न थालेपछि कांग्रेस सांसद चन्द्र भण्डारी आक्रोशित बनेका छन्। आफै सहभागी भएको गठबन्धन सरकारले बालेन शाहका समर्थकहरूमाथि धरपकड र कुटपिट गर्न थालेपछि उनी आक्रोशित बनेका हुन्। बिहिबार मात्र पनि काठमाडौँको राजधानी स्थित दरबार मार्गमा बालेन शाह समर्थकहरू कुटिएका छन्। संविधान दिवसको अवसरमा दरबार मार्गमा भएको कन्सर्टमा बालेन शाह समर्थकले बालेन शाहको पक्षमा नारा लगाएपछि उनीमाथि एक समूहले कुटपिट गरेको थियो। दरबार मार्गमा बिहिबार अपराह्न 4 बजेदेखि सुरु भएको नेसनल डे कन्सर्टमा एक युवाले बालेन बालेन भनेर नारा लगाउने बित्तिकै अर्को समूहको युवाले कुटपिट गरेको थियो। प्रत्यक्षदर्शीका अनुसार ती बालेनका समर्थकलाई अन्य 5 जना समूहको युवाहरूले कुटपिट गरेका थिए। कुटपिट गरे लगत्तै उनीहरू फरार भएका छन् र उनीहरू को हुन् भनेर पहिचान खुल्न सकेको छैन। यद्यपि पछिल्लो समय बालेन शाह र एमाले आम्ने सामने भइरहेको समयमा कतै एमालेका कार्यकर्ता त होइनन् भन्ने आशंका उत्पत्ति भएको छ। त्यस्तै इन्द्रजात्राको अवसरमा बालेन शाहको तस्बिर अङ्कित टिसर्ट लगाएको भन्दै केही युवाहरू पक्राउ परेपछि कांग्रेसका सांसद चन्द्र भण्डारी आक्रोशित बनेका छन्।
आज 10 जना केटाहरूले टी सर्ट लायो भनेर पक्रिन पाइन्छ भने आज बाहिर जुलुस निस्कियो छ, पाइन्छ? प्रजातन्त्रमा, हामीले ल्याएको प्रजातन्त्रमा हात खुट्टा हल्लाउन पाइन्छ, तर कसैको नाक काट्न पाइँदैन। हात खुट्टा हल्लायो भन्दैमा पक्रिन पाइन्छ? त्यही हो डेमोक्रेसी, हामीले ल्याएको डेमोक्रेसी।
लोकतन्त्रमा आवाज उठाउँदा, कसैको नामको फोटो अङ्कित टिसर्ट लगाउँदा, कसैको नाम लिँदा पक्राउ गर्न पाइन्छ? यो कस्तो लोकतन्त्र हो? हामीले ल्याएको लोकतन्त्रले यस्तो परिकल्पना गर्दैन भन्दै उनले सरकारको चर्को आलोचना गरेका छन्। यसै विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाही लेख्छन्, काठमाडौँ दरबार मार्गमा आफ्नो नगर प्रमुखको समर्थन गर्न नपाउने यो कस्तो शासन प्रवृत्ति हो? यो ओली सरकार हो कि गोली सरकार हो? हरेक नागरिकको मौलिक अधिकार हो आफ्नो जनप्रतिनिधिको समर्थन र विरोध गर्ने भन्दै उनले यसरी बालेन शाह समर्थकलाई पक्राउ गर्न र कुटपिट गर्न नहुने आशयसहितको आफ्नो भनाइ व्यक्त गरेका छन्। यसै विषयलाई लिएर सामाजिक अभियन्ता हेमराज थापा लेख्छन्, केपी बा I love you मात्र भन्नुपर्छ, अरू कसैको नामको पहिलो अक्षर उच्चारण गर्यो कि कुटिहाल्नुपर्छ है त भन्दै उनले यसरी व्यङ्ग्य गरेका छन्। उनले थप लेखेका छन्, संविधानको दिन पारेर दरबार मार्गमा चलिरहेको कन्सर्टमा बालेनको नारा लगाइरहेका युवा साथीहरूलाई एमाले समर्थक युवाले कुटपिट गर्नु खेदजनक छ। यसै विषयलाई लिएर पछिल्लो समय सामाजिक सञ्जालमा चर्चा हुन थालेको छ। अब लोकतन्त्रमा आवाज उठाउँदा पनि पक्राउ गर्नुपर्ने हो भन्दै सरकारको चर्को आलोचना भएको छ। बालेन शाहको तस्बिर अङ्कित टिसर्ट लगाउँदा पक्राउ गर्नु र बालेन शाहको नारा लगाउँदा कुटपिट गर्नुलाई यहाँहरूले कस्तो रूपमा हेर्नुभएको छ? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।